फेरि भूपेन्द्र परे जेल। आफ्नो भाइको टाउको गल्तीले फुटेपछि दर्शकवृन्द यता भूपेन्द्रको भाइ भीम भने आफ्नो दाइको दुश्मनहरूको लयमा लागेर आफ्नो दाइ र भाउजूसँग बेला बेलामा आएर झगडा गर्ने गरिरहेका छन्। यता भूपेन्द्रको दाइसँग झगडा गरेर पैसा नपाएपछि घरमा आफ्नो बुवालाई फोन गरेर पैसा माग्छन् बिजनेस गर्नको लागि। तर बुवाले नदिने भनेपछि मलाई जसरी भए पनि मेरो भागमा पर्ने जति पैसा र जमिन र मेरो भागको अंश छुट्याएर मलाई दिनु भनेर आफ्नो बुवासँग कराएर माग्छन्। तर भूपेन्द्रको बुवाले अहिलेसम्म तेरो ठुलो दाइले त अंश मागेको छैन, तँलाई कहाँबाट अंश पाउँछ, तँलाई म कुनै पनि हालतमा अंश दिँदिनँ, बुवाले आफ्नो छोरा भीमलाई भन्छ र सम्झाउँदै, हेर छोरा, त किन यस्तो भएको हँ, त त यस्तो थिइनस्, तँमा धेरै परिवर्तन भएको छ, त अरूको कुरा सुनेर दाइ र भाउजूसँग पैसाको लागि झगडा नगर, बरु दुनियाँलाई दाजुभाइ मिलेर राम्रो काम गरेर देखा भनेर सम्झाउँछन्। र भीम भन्ने मान्दैनन् र मलाई अंश नदिनुको कारण मेरै दाइ भूपेन्द्र हो, म त्यसलाई त्यसै कहाँ छाड्छु भनेर फेरि आफ्नो दाइ भाउजू कहाँ जान्छ। र यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भने सहरको स्कुलमा भर्ना गरिदिएको हुन्छ र पछाडि भुन्टीको सहरको स्कुलको पहिलो दिन हुन्छ र भूपेन्द्रले भुन्टीलाई स्कुल लग्ने क्रममा भने ठ्याक्कै त्यहाँ ढोकामा भीम उठ्छ। फेरि आफ्नो दाइसँग गर्दै मैले त्यत्रो मेहनत दुःख गरेर काम गरेको मलाई पैसा चाहियो भनेर झगडा गर्न थाल्छ। तर भूपेन्द्र भने झगडा गर्न मुडमा हुँदैनन् र आफ्नो भाइलाई बाटोबाट हट्न भन्छन्। तर भीम मान्दै मान्दैन, मलाई अहिले नै मेरो भागको पैसा चाहियो अनि मात्र म यहाँबाट हट्छु भनेर जिद्दी गरेर दाइसँग र भाउजूसँग झगडा गर्न थाल्छ। भीमको यस्तो जिद्दीपनालाई हेरेर भूपेन्द्रले भने आफ्नो भाइलाई साइडमा धकल्छ। तर दुर्भाग्य भीमको टाउको भने फलामको गेटमा गएर लाग्छ र टाउको भने फुट्छ र गुहार गुहार मलाई दाइ र भाउजू मिलेर मार्न लाग्यो भन्दै कराउँछन्। र एकैछिनपछि टोलका मान्छेहरू आएर जम्मा हुन्छन् र सारा दोष भूपेन्द्रको नाममा लगाउँछन्। भीम भने बेहोस पनि हुन्छ र अन्तिममा भने भूपेन्द्र आफ्नो भाइ भीमलाई अस्पतालमा लगेर उपचार पनि गराउँछन् र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक अब के हुन्छ होला? के भीमले आफ्नो दाइ र भाउजूलाई जेलमा हाल्ने त होइन? मलाई यी दुवैजना मिलेर मार्न खोज्यो भनेर तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि यस्तो नहोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।